नमस्कार, पोखरास्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। यतिखेर मसँग कुराकानीमा हुनुहुन्छ गण्डकी प्रदेश भलिबल सङ्घका कार्यवाहक अध्यक्ष राजेन्द्र जीसी। राजेन्द्रजीलाई धेरै भलिबल खेलाडीहरूले मन्त्रीको उपनामले पनि चिन्ने गर्दछन्। म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू 22 गतेबाट सुरु हुने काबा मेन्स भलिबल च्याम्पियनसिपका लागि काठमाडौँ टिम लिएर जाँदै हुनुहुन्छ, तयारी कस्तो छ?
अब यसको तयारी सबै अब हामीसँग अहिलेसम्म राम्रै गरिरहेका छौँ। हाम्रो खेलाडीहरू भोलि लाग्नुहुन्छ र 2 दिन जति उता इन्डोर हलमा तयारी गर्दै हुनुहुन्छ।
जस्तो कि अब खेलाडीहरूको प्रशिक्षण अलिक कम भएको जस्तो यहाँ महसुस चाहिँ धेरैले गरेका छन्। अब रवि केसी पनि भर्खरै जापानबाट फर्किएका छन्, भारतीय खेलाडीहरू पनि सँगसँगै अब सायद भोलि नै आउने होलान् काठमाडौँ। अब सबै टिमको यो टिमलाई सेट बनाउनेको लागि 2 दिनको प्रशिक्षणले पुग्ला त?
खासै 2 दिनको प्रशिक्षणले पुग्ने होइन, त्यसमा अब यथार्थ भन्दाखेरि हाम्रो एउटा आर्थिक पाटो नै जोडिन्छ। त्यसमा गएर आर्थिक पाटोले गर्दाखेरि नि अब हामीले भारतीय खेलाडीहरूलाई, विदेशी खेलाडीहरूलाई नि टाइममा ल्याउन सकेनौँ। अब हामीले 2 दिन भने नि अगाडि राखेर 2 दिन चाहिँ हाम्रो काठमाडौँमा सबै टिमै 14जना प्लेयरै सँगै भएर हाम्रो ट्रेनिङ हुन्छ 2 दिन, र तेस्रो दिन चाहिँ हाम्रो ओपनिङ म्याच हुनेछ। अब तयारी अलिकति कमै हो यसमा, सबै कुरा गएर लास्टमा अब आर्थिक पाटोबाटै नै जोगिया छ। सङ्घमा अब यतिखेर सङ्घ बलियो छैन। अब अपनत्व लिनुपर्ने निकायहरूबाट पनि अलिकति चाहिँ राम्रो नभएको हुनाले अब हामी आफै जुट्नुपर्ने भएको हिसाबले गर्दाखेरि हामीले अलिकति चाहिँ ट्रेनिङलाई चाहिँ राम्रोसँग गर्न नसक्नु चाहिँ हाम्रो एउटा कमजोरी पनि हो। अब अरू त सबै कुरा राम्रै छ यसमा।
जस्तो कि अब तपाईँहरूको अध्यक्ष वैदेशिक काममा चाहिँ जापानमा हुनुहुन्छ, तपाईँको उपाध्यक्षले राजीनामा दिनुभयो, तपाईँ कार्यसमितिको सदस्य अहिले चाहिँ कार्यवाहकको रूपमा चाहिँ यो चलाउँदै हुनुहुन्छ। तपाईँलाई पहिलो यो तपाईँ कार्यवाहक अध्यक्ष भइरहँदा तपाईँको काबा भलिबल च्याम्पियनसिपमा जाने पहिलो टिम चाहिँ पहिलो पटक तपाईँ लिएर जाँदै हुनुहुन्छ, तपाईँको नेतृत्वमा टिम जाँदैछ, कस्तो लागिरहेछ यति बेला तपाईँलाई आफ्नो नेतृत्वमा टिम चाहिँ एउटा ठुलो एउटा इभेन्टमा चाहिँ सहभागी हुँदैछ?
होइन, यसमा अब एक किसिमले हामी खुसी नै छौँ। अब टिम लिएर जानु भन्नु नै एउटा गण्डकी प्रदेशको एउटा गौरवको कुरा नै हो। यो काबा भलिबल खेल्नुमा गण्डकी प्रदेशले खेल्न पाउनु नै ठुलो कुरा हो र हाम्रो भाइहरूलाई चाहिँ अब खुसी नै छौँ, हामी पनि खुसी छौँ। सकेसम्म अब कार्यवाहक अध्यक्षको नाताले भन्नुपर्दाखेरि अब सबै कुरामा खेलाडीहरूलाई नै अब म्यानेजमेन्ट गरेर लाँदाखेरि अलिकति आर्थिक पाटोले गर्दा गाह्रो नै भइरहेको छ र यसलाई चाहिँ हामीले सहजीकरण गर्ने तरिका नै गरिरहेका छौँ। अब यसमा अध्यक्षज्यू पनि आउनुहुन्छ, जहाँसम्म लाग्छ अध्यक्षज्यू पनि आउँछु भन्नुभएको छ। अब हामी सबै मिलेर यो गण्डकी प्रदेश भलिबल सँगै सबै टिमै लाएर हामी यसलाई चाहिँ अगाडि बढिरहेका छौँ र अब पछि पनि यसलाई अगाडि बढाउने नै छौँ।
जस्तो कि तपाईँले आर्थिक पाटोलाई यसमा पटक पटक जोडिराख्नु भएको छ। अब एउटा क्लबको रूपमा गण्डकी प्रदेश भलिबल सङ्घ काबा मेन्स च्याम्पियनसिपमा जाँदैछ। अब तपाईँलाई आर्थिक रूपमा चाहिँ खर्च कति लाग्ने हो र त्यो खर्च जुटाउन चाहिँ तपाईँले यहाँले के के गर्नुभएको छ?
यसमा हाम्रो खर्च लगभग हाम्रो इस्टिमेट अनुसारको चाहिँ 18 लाख निक्लिया छ। यसमा हामी खेलकुद मन्त्रालय गएछौँ, प्रदेशमा नि गइराखेका छौँ, उहाँहरूबाट नि अब आशा त राम्रै पाएका छौँ। अब यसमा गण्डकी प्रदेशले नि अपनत्व लिनुपर्छ र खेलकुदले पनि, खेलकुद मन्त्रालय पनि अपनत्व लिनुपर्ने हो। तर पनि हामी चाहिँ सङ्घले नै यसलाई चाहिँ गरेका छौँ र उहाँहरूबाट नै आशावादी छौँ, राम्रै गर्छु, गर्नुपर्छ भन्ने कुरा चाहिँ भनिराखेका छौँ। उहाँहरूले नि गर्छु भन्नुभएको छ। यसमा विशेष गरेर प्रदेश खेलकुद परिषदले राम्रै सपोर्ट गर्छु भन्नुभएको छ सदस्य सचिवज्यूले। त्यसमा भएको हुनाले हामी अलिकति अलि ढुक्क भएर अगाडि बढ्न चाहिँ सहजीकरण भयो जस्तो लागेको छ मलाई।
जस्तो कि यो ठुलो खर्च छ 18 लाख रुपियाँ, तमाम चाहिँ गण्डकी प्रदेश भलिबल प्रेमीले जो विदेशमा हुनुहुन्छ उहाँहरूले पनि तपाईँहरूलाई चाहिँ एउटा सहयोग दिने क्रम जारी छ। अब त्यो सहयोग रकम कतिको चाहिँ त्यो मूल्यवान छ, तर त्यसले कतिसम्म धान्छ भन्ने विषय हो। त्यो एउटा सक्षम सङ्घ बनाउनको लागि गण्डकी प्रदेश भलिबल सङ्घले चाहिँ कस्ता योजना अगाडि सारेको छ, के त्यस्तो प्लानिङहरू के गर्नुभएको छ तपाईँले?
अब यसमा सधैँ हामी साथीभाइबाट नै गरिराखेका छौँ, साथीभाइको सहयोग नै ठुलो सपोर्ट भइराखेको छ। तर मलाई लाग्छ यसरी सधैँ सङ्घ चल्दैन। अब यसमा हामीले ठुल्ठुलो उद्योगपतिहरूलाई लिएर र अब उद्योग धन्दा गर्ने उद्योगपतिहरूलाई लिएर त्यसरीबाट अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सधैँ साथीभाइलाई गुहारेर हामीले माग्ने होइन र प्रदेशबाट र खेलकुद मन्त्रालयबाट नै यो अपनत्व लिएर यसरी अगाडि बढ्नुपर्छ। अब मेरो भावी योजना त्यही नै छ।
जस्तो कि अब धेरै यस्ता पपुलर खेलाडीहरू छन्, रवि केसी लगायतका खेलाडीहरू गण्डकीको टिममा छन् होइन। अब उनीहरू पनि करिब करिब विदेश भाँसिएका छन् र उनीहरू केही प्रतियोगिताका लागि चाहिँ गण्डकीको टिममा आउने गर्छन्, फर्किने गर्छन्। अब त्यसले गर्दा टिमलाई चाहिँ कतिको घाटा, कतिको नाफा या चाहिँ टिम सेटको विषयमा कुरा गर्दाखेरि त्यो मिलाउन कतिको गाह्रो भएको छ तपाईँलाई?
होइन, यो विदेश पलायन हुनुले त साह्रै घाटा छ। अब त्यसमा हामीले खेलाडी भाइहरूलाई अब यहाँ राख्ने वातावरण नभएरै नै हो त्यो टिम घाटा। त्यसमा चाहिँ बाहिर पलायन हुन भएको खेलाडीहरू, नत्र हामीले यहीँ केही गर्न सक्थ्यौँ र खेलाडीलाई केही हामीले सुविधा दिन सक्थ्यौँ भने ती भाइहरू विदेश जानुहुन्थेन होला जहाँसम्म लाग्छ। अब त्यसले गर्दा उनीहरूको आफ्नो पारिवारिक हिसाब अथवा आफ्नो रोजगारीको लागि चाहिँ जानुपर्ने बाध्यता भएको छ। हामीले सङ्घले र खेलकुदले गर्न नसक्नु कारणले गर्दा नै भाइहरू बाहिर जानुभएको छ। र बाहिर गए पनि अब रवि केसी लगायत भाइहरूलाई आफ्नो प्रदेशको माया लाएर आफ्नै खर्चमा विदेशबाट फेरि नेपालबाट आएर गण्डकी प्रदेशको टिमबाट खेल्छु भनेर उहाँ चाहिँ फेरि आउनुभएको छ। यसमा हामीलाई खुसी पनि छ, एक मन दुखी पनि छौँ। बाहिर पठाउन हाम्रो मन चाहना नहुँदा नहुँदा पनि बाध्यतावश उहाँहरू बाहिर जानुपर्ने बाध्यता भएको हो। अब यसलाई हामीले अब सकेसम्म के गर्न सक्छौँ भन्दा राज्यसँगै जोडिन्छ यी कुराहरू। राज्यबाट नै अलिकति चाहिँ खेलाडीहरूको हक हितको लागि चाहिँ राम्रो चाहिँ एउटा व्यवस्था नभएको कारणले गर्दा नै हाम्रो गण्डकी प्रदेशको मात्रै होइन, सिङ्गो नेपालकै राष्ट्रिय प्लेयरहरू सबै बाहिर जानु भइरहेछ। त्यसलाई चाहिँ राज्यले रोक्न सकेका छैन भने हामी गण्डकी प्रदेशले त झन् रोक्न कहाँ सक्छौँ र सर।
जस्तो कि अब 22 गतेबाट अब प्रतियोगिता सुरु हुँदैछ, तमाम फ्यानहरू हुनुहुन्छ जसले गण्डकी प्रदेशको भलिबल टिमलाई निकै माया गर्नुहुन्छ र नजिकबाट चाहिँ हेर्न रुचाउनुहुन्छ। अब 22 गतेबाट सुरु हुने प्रतियोगिताको लागि तमाम फ्यानहरूलाई, जो दर्शकहरू गण्डकी प्रदेशको भलिबलको टिमलाई हेर्न आउनुहुन्छ, तपाईँ उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यो तमाम गण्डकी प्रदेशको फ्यानहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने अहिलेसम्म हजुरहरूको साथ सपोर्टले नै गण्डकी प्रदेश अगाडि बढिरहेको छ। त्यसमा चाहिँ तपाईँहरूको अझै पछि पनि तपाईँहरूले चाहिँ साथ सपोर्ट दिनुहुन्छ भन्ने हौसला लगाइराखेको छ मलाई। र अब यसमा चाहिँ सबैलाई चाहिँ आउनुहोस्, गण्डकी प्रदेश भलिबल क्लब होइन सङ्घलाई चाहिँ अब साथ सपोर्ट गर्दै त्यो गेममा आउनुहोस्, हेरौँ, मिल्छ रङ्गशालै आएर हेर्नुहोस्, होइन भने अब टिभी च्यानलहरूबाट र खेलकुद.कमबाट पनि आउने प्रसारण हुनेछ। यसमा हेर्नुहोस् र गण्डकी प्रदेश भलिबल सङ्घलाई साथ सपोर्ट तपाईँहरूको सधैँ नै रहनेछ भन्ने आशावादी छु।
धन्यवाद यहाँलाई।
धन्यवाद।